नमस्ते, म सेफ मोहन गजुरेल सदाको झैँ यहाँहरूमाझ म आज लाइभमा आइरहेको छु। यहाँहरूले हेरेर दिनदिनै सहयोग गरिरहनु भएको छ र आज लकडाउनको पनि यो विश्व कोरोना सङ्क्रमणपछिको लकडाउनको पनि 2 महिना बितिसकेको छ। धेरैजना योबाट आक्रान्त हुनुभएको छ र धेरैलाई विचलन भइरहेको छ। कोठामा बसिरहँदा, घरमा बसिरहँदा र विशेष गरी सहरी भेगमा बस्ने धेरै महानुभावहरूलाई मलाई रोग लागिहाल्यो हो कि, मलाई लाग्न आँट्यो हो कि, घाँटी अलिकता दुखे पनि डर लाग्ने, टाउको अलिकता दुखे नि डर लाग्ने, हाच्छिउँ गरे नि डर लाग्ने, रुगा लागे नि डर लाग्ने, अलिकता ज्वरो आए नि डर लाग्ने, यस्तो भइरहेछ। धेरैलाई हुन्छ, नडराउनुहोस्। खाना राम्रोसँग खानुहोस्, तातो खानुहोस्, चिसो नखानुहोस् र धेरै मान्छे जमघट हुने ठाउँमा नहिँड्नुहोस् र सामान्य रूपमा हामी यो कोरोनाबाट बच्न सक्छौँ। धेरै तपाईँले सरसफाइमा धेरै ध्यान दिनुहोस् र म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। नमस्कार हजुर भन्नुभयो अरविन्दजीले, धेरै धेरै धन्यवाद अरविन्दजी। धेरै मात्रामा सेयर गर्नुहोला, लाइक गर्नुहोला, सेयर गरिदिनुहोस् भन्ने आग्रह गरेँ। र मणिराम दाहाल आउनुभयो, उहाँलाई स्टिकर, लभको स्टिकर दिनुभएको छ। मेरो पनि मुटुभरिको माया छ तपाईँहरू सबैलाई, जसले हेर्नुभयो तपाईँ सम्पूर्णलाई मुटुभरिको माया छ। मेरो पनि प्रेम सद्भाव तपाईँहरूमा छ र जसले हेर्नुभयो। र मैले अब खानेकुराको गलत मिश्रण, पेट पोषण र प्रसन्नताको सत्यानाश भनेर भनिएको छ। खानेकुराको गलत मिश्रणले, खानेकुरामा जुन मिसाइने अखाद्य वस्तु छ त्यसको मिश्रणले चाहिँ हाम्रो पेट र पोषण र प्रसन्नता भनेको हामी खुसी हुनलाई चाहिँ धेरै कुराले रोकेको हुन्छ। मैले यही कुरा यहाँलाई दर्शाएँ। प्रकृतिका कतिपय खाद्य पदार्थ एक्लै बहुत गुणकारी र स्वास्थ्यवर्धक हुन्छन्, तर यिनै स्वास्थ्यवर्धकसँग जब अन्य विरुद्ध प्राकृतिक भएका खाद्यवस्तुसँग मिसाइन्छ या कुनै विशेष समय या ऋतुकालमा सेवन गरिन्छ या कुनै अन्य वस्तुसँग पकाएर खाइन्छ, त्यो अमृततुल्य खाद्य पदार्थ दोषकारक, रोगकारक तथा भारी बन्दछ। यसलाई विरुद्ध आहार भनिन्छ। विरुद्ध भनेको यसको उल्टा आहार भनिन्छ, किनकि यसले रस, रक्त आदि धातु दूषित गर्छ, दोषलाई प्रकोपित गर्छ र मल निकाल्न असामर्थ्य हुन्छ। मल यानि कि दिशा निकाल्न असामर्थ्य हुन्छ। कतिपय अवस्थामा यो गम्भीर रोगको कारणसम्म बन्ने गर्छ। र मैले तपाईहरूलाई जानकारी गराएँ कि कब्जियत हामीले आफैले निम्त्याएको रोग हो। हामीले खाएका खानेकुराबाट कब्जियत हुन्छ। कब्जियत नहुनको लागि डाक्टरले दिएको सल्लाह अनुसार, विभिन्न साइन्सले प्रुभ गरे अनुसारका खाद्य पदार्थहरू हामीले खानुपर्छ, जसमा रसादार खानेकुराहरू, जुन रेसा भएको, फाइबर्स भएका खानेकुरा खानुपर्छ, रसयुक्त खानेकुरा खानुपर्छ, जसलाई हामी झोलिलो खानेकुरा भन्छौँ। र अहिले झोलिलो खानु पनि हाम्रो स्वास्थ्यको लागि राम्रो हो। झोलिलो यानि कि तराल पदार्थ बढी भएको र यसले विभिन्न हामीले खाएकै खानेकुरा र हामीले मिसाएकै कारणले हामीलाई विभिन्न रोगहरू लाग्ने गर्दछ। यो हाम्रो प्रकृतिको विरुद्धमा हुन्छ र त्यसैले हामीले प्रकृतिले दिए अनुसार खानुपर्छ भन्ने कुराहरू मैले राखेँ। यसै सिलसिलामा दुर्गा आचार्यले हेरिरहनु भएको छ काठमाडौँबाट। त्यसै गरी नवराज बजगाई सरले नमस्ते भन्नुभयो, सरलाई पनि नमस्कार। त्यसै गरी सुजन श्रेष्ठ हुनुहुन्छ, नमस्कार हजुर भन्नुभयो, नमस्कार तपाईँलाई पनि। र जसले हेर्नु भएको छ मैले यहाँलाई यो कुराहरू राखेँ। अब शरीर निरोगी राख्ने हामीसँग धेरै सूत्रहरू छन्। कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला खाने, कहाँ बसेर खाने, के खाने, कसरी खाने यावत छन्। अहिले यो विश्व कोरोना सङ्क्रमणको बेलामा हामी आम नेपाली मात्र नभएर विश्वको धेरै मान्छेको खानपिन, उठबस, सुत्ने, हिँड्ने सबै शैलीहरू बिग्रिसकेको छ। कसरी त? हामी अब अहिले सहरी क्षेत्रमा बस्नेहरू हामी सामाजिक सञ्जाल नचलाइकन बस्न सक्दैनौँ। हामी फेसबुक चलाउँछौँ, कति घन्टा चलाउने, कति बेरसम्म चलाउने। कतिपय साथीहरू राति 2 बजेसम्म विभिन्न सामाजिक सञ्जाल चलाउने, विभिन्न फिल्महरू अथवा केही टिप्सहरू हेर्ने र रातभरि नसुत्ने, अनि बिहान 3 बजेदेखि सुत्ने र 10 11 बजे 12 बजे उठ्ने, खाना खाने, त्यसपछि फेरि सुत्ने। यस्तो बानीले चाहिँ के के हुन्छ त? धेरै हामीलाई रोगहरूले सताउन सक्छ। कुन समयमा सुत्ने र कुन समयमा नसुत्ने। यदि स्वस्थ जीवन प्राप्त गर्न चाहने हो भने दिउँसो कहिले सुत्नुहुन्न, शरीर मोटाउँछ र हामीलाई विभिन्न रोगहरूले सताउँछ। दिउँसो सुत्ने व्यक्तिमा चाहिँ उच्च रक्तचाप हुन्छ, त्यो भनेको ब्लड प्रेसर हाई हुन्छ। त्यसपछि निम्न रक्तचाप हुन्छ, ब्लड प्रेसर लो हुन सक्छ, डिप्रेसनका रोगहरू लाग्न सक्छन्, जस्तै अनेक प्रकारका रोगले सताउँछ। यो साइन्सले प्रुभ गरेका नियमहरू हुन्। मैले यहाँलाई सचेत मात्र गराएको हो, अरू केही होइन। मैले भन्न खोजेको केही त्यस्तो ठुलो कुरो होइन। यदि शरीर धेरै थकित भयो भने पनि हामीले शवासनमा बसेर, मरेको जस्तो आसनमा बसेर 5 मिनट सुत्यौँ भनेदेखि हाम्रो थाकेको शरीर चाहिँ एकदम आनन्द भएर आउँछ। साँझको भोजन पछि हामी तुरुन्तै सुत्छौँ। कम्तीमा पनि हामीले साँझको भोजन गरिसकेपछि 3 घन्टासम्म सुत्नुहुन्न। 2 देखि 3 मिनटसम्म हामी वज्रासनमा बस्नुपर्छ। वज्रासन भनेको दुईवटा घुँडा खुम्चाएर पाइताला माथि हाम्रो हिप राखेर बस्ने। यदि तपाईँले टिभी हेर्नुहुन्छ भने पनि, तपाईँ केही गफ गर्दै हुनुहुन्छ भने पनि भुइँमा बस्ने हो, सोफामा बस्ने, खाटमा बस्ने गर्दाखेरि हामीलाई समस्या हुन्छ। कतिपय त खुट्टा नखुम्चेर हाम्रा नसाहरू एकदम जाम भइसकेका छन् र नसा जाम भएको कारणले गर्दाखेरि हामीलाई धेरै समस्या परिरहेको छ। यो कुरो नि यहाँले जानकारी लिनुपर्छ। त्यसपछि हामीले खाना कम्तीमा 6 बजेदेखि 7 बजे खाइसक्नुपर्छ। राति अब हामीले 10 देखि 11 बजेसम्म सुतिसक्नुपर्छ र बिहान कम्तीमा पनि हामीले मुहूर्तम भन्छौँ, सूर्य उदयको भन्दा अगाडिको मुहूर्तमा हामी उठ्नुपर्छ। त्यो बेलामा धेरै अक्सिजन पाइन्छ, त्यो बेलामा धेरै आनन्द हुन्छ। हामीले चाहिँ धेरै यो शक्ति चाहिँ सञ्चालनको लागि हामीले चाहिँ पावर पाउने हुन्छौँ। त्यसैले बिहान 4 देखि 5 बजेभित्र तपाईँले उठिसक्नुपर्छ। शौचादि गरिसकेपछि तपाईँले 20 देखि 30 मिनट आधी घन्टासम्म योग, प्राणायाम, ध्यान आदि गर्न सकिन्छ र नजिक तपाईँ हिँड्न पनि सक्नुहुन्छ। बिहान कम्तीमा पनि आधी घन्टा 1 घन्टा हामी हिँड्न सक्छौँ। यसरी तपाईँले उठिसक्ने बित्तिकै बाथरुम जानुभन्दा पहिला बेलुका दाँत माझेर सुत्ने र बिहान उठिसकेपछि एक गिलास मनतातो पानी तपाईँले कुलकुल गर्दै खानुभयो भनेदेखि हामीलाई विभिन्न रोग लागेको हटाउँछ। मैले मेरो आफ्नै प्रुफ यहाँलाई भन्छु। मैले टन्सिलले मलाई कम्तीमा पनि 10 वर्ष जति सतायो। मलाई चाहिँ योग प्राणायाम गर्दाखेरि विभिन्न मैले किताबमा, सामाजिक सञ्जालमा र योग अभ्यास गर्न जाँदाखेरि थाहा पाएँ, हाम्रो मुखमा आएको र्याल, राति सुत्दा आएको र्याल भनेको यो चाहिँ साबुनको काम गर्ने एउटा बेसको, क्षारको, लवणको भन्ने हामीले पढेका थियौँ साइन्समा। यिनै चिजहरू भेट्दा रहेछौँ र अब बिहान कुलकुल खाँदाखेरि गर्दाखेरि हामीले बेस भन्ने जुन तत्त्व हुन्छ त्यो हामीले खाइसकेपछि हाम्रो भित्रको आन्द्रालाई चाहिँ सफा गर्ने रहेछ, भएका ब्याक्टेरियाहरूलाई मार्ने रहेछ र हाम्रो शरीरमा आन्द्रामा हामीले साबुन लाएर धुँदैनौँ, बाहिरको छाला त हामी साबुन स्याम्पूले धुन्छौँ तर हामीले त्यो गर्दैनौँ। त्यसैले बिहान उठेर तातो पानी खानु धेरै राम्रो, अझ कागती हालेर खानुहुन्छ धेरै राम्रो। र कागती र तातो पानी खाँदाखेरि कहिलेकाहीँ तपाईँलाई ग्यास्ट्रिक हुन सक्छ। ग्यास्ट्रिकलाई हटाउने हो भनेदेखि तपाईँले थोरै बिरे नुन हाल्न सक्नुहुन्छ र मह पनि हालेर खान सक्नुहुन्छ। यसरी टन्सिलको, ग्यास्ट्रिकको, पेटमा कब्जियत भएको धेरै रोगहरूको चाहिँ निदान हुन्छ, जुन हामीले खाएका राम्रो खानेकुराले सुपाच्य खानेकुराले गर्छ। मैले यहाँलाई यो जानकारी गराउँदै सचेत रहनुहोला भन्ने मैले यो कुरा राख्दै अब तपाईहरूलाई मैले अचारको टिप्स दिन लागिरहेको छु। आज मैले करेलाको अचार, तामाको अचार, केराको बुङ्गाको अचार बनाउन सिकाउँछु भने बासी भात भुट्ने, यानि कि भात भुटेर खाने फ्राइड राइसको बारेमा मैले यहाँ जानकारी गर्छु। फेरि बासी भनेपछि अर्को अनर्थ नलागोस्, रेस्ट राइस भन्छौँ हामीले। रेस्ट राइस भनेको बढी भएको खानेकुरालाई फ्राइड राइस कसरी बनाएर खानेको बनाउने, राम्रोसँग हामीले भुटेको भात भनेर भन्छौँ र यो कसरी बनाएर खाने भनेर मैले आज जानकारी गराउँछु। मैले कुनै कन्टिनेन्टल खाना, कुनै इन्डियन खाना लिएर आएको छैन, नेपाली अचार र अनि त्यसपछि भुटेको भात ल्याइरहेको छु र हाम्रो प्रदीप गिरी भाइले हेरिरहनु भएको छ। त्यसै गरी तुलसी भूषालजीले धेरै टाढाबाट हेरिरहनु भएको छ। कति राम्रो अति हति दिनुभयो सर, नजानेको सिकाउनु भयो, हजुरलाई मुरी मुरी धन्यवाद। हजुरले बोल्नुभएको सुनिरहन्छु भन्नुभयो, धेरै धन्यवाद यहाँलाई। तपाईँले हेर्नुभयो, मलाई यस्तो र मिठो सल्लाह सुझाव दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद। र मैले भने हामीले खाएकै खानेकुराबाट हामीलाई धेरै रोगहरू जन्मिरहेको छ र यी रोगहरूबाट बच्नको लागि हामीले पक्कै पनि राम्रा खानेकुराहरू खानुपर्छ। यसै क्रममा मैले करेला बिटर गर्ड भन्छौँ, यसको अचार, यो आफैमा तितो हुन्छ, सबैलाई मन नपर्न सक्छ। यो अचार, यसका अचारले कतिपयलाई त्यत्तिकै भुटेर नि खान मनपर्छ, आलुसँग मिसाएर नि खान मनपर्छ, तारेर नि खान मनपर्छ। तर अचार यो छुट्टै तरिकाले हामीले बनाउन सक्छौँ। यसको राम्रो राम्रो हामीले अचारका परिकार बनाउन सक्छौँ। र यो करेला खानाले यदि तपाईँको हाम्रो प्रेसर हाई छ भने प्रेसरलाई घटाउन काम गर्छ। यो आफैमा टर्रो तितो चिज भएको हुनाले मैले जानकारी गराएँ र यो औषधिको रूपमा हामीले खानलाई कोसिस गरौँ। र करेला हामीले 2-3 पिस जति करेला लिने, त्यसपछि हरियो खोर्सानी, कागतीको रस, नुन, खोर्सानीको धुलो अनि तिलको पाउडरहरू अथवा कुनै एउटा छोप तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, धनियाँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी यदि तपाईँसँग कागतीको रस छैन भनेदेखि हामीले प्रयोग गर्ने गाउँघरमा प्रयोग गर्ने अमिलो पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसरी अब बनाउनको लागि सबैभन्दा पहिला यो करेलालाई तपाईँले दुईवटा विधिबाट बनाउन सक्नुहुन्छ। एउटा करेलोलाई तपाईँले पोल्न पनि सक्नुहुन्छ, आगोमा पोल्न सक्नुहुन्छ, त्यो आगोको भुङ्ग्रोभित्र घुसारेर पोल्न सक्नुहुन्छ, त्यसपछि निकालेर सफा गर्नुहोस् अथवा उसिनेर प्रयोग गर्नुहोस्। दुईवटा विधि। उसिन्दाखेरि मैले भने ब्लान्च गर्ने मेथडबाट गर्नुहोस्, तर धेरै उसिन्ने भन्नाले गलाउने गरी नउसिन्नुहोस्। अब पाकिसकेपछि तपाईँले त्यसलाई स्लाइस कट काट्नुहोस् अथवा लामो लामो औँलाको आकारमा काट्नु भयो भने हुन्छ। तपाईँलाई कस्तो मनपर्छ त्यस्तै काट्नुहोस्। मैले यो कट भनिनँ, जसरी काट्नुहोस्, लाम्चो काटे नि काट्नुहोस्, गोलो काटे नि काट्नुहोस्, जसरी तपाईँलाई मिठो लाग्छ त्यसरी काट्नुहोस्। र यो करेलालाई हामीले सबै माथि उल्लेखित सामग्रीहरू तिलको पाउडर अथवा झुसेको पाउडर अथवा तपाईँले यो तोरीको फुलो पाउडर राख्न नि सक्नुहुन्छ, सर्स्युंको धुलो राख्न नि सक्नुहुन्छ, अथवा कुनै फर्सीको बियाको धुलो पनि राख्न सक्नुहुन्छ। अझ गाउँमा हुनुहुन्छ भने चुच्चे करेलाको बियाँ भुटेर बनाएको बियाको जुन पाउडर छ त्यो पनि धेरै राम्रो हुन्छ। यसरी यो सबै चिज राखेर मजाले मोलिदिनुहोस् र तपाईँले अचारको रूपमा खान सक्नुहुन्छ। अब तपाईँले स्टोर गरेर राख्ने हो भनेदेखि मैले भनेको जस्तो पाउडर नराख्नुहोस्, यो जुन छोप नराख्ने, छोपको ठाउँमा हामीले तोरीको अथवा सर्स्युंको धुलोलाई राख्ने, अमिलो नराख्ने र त्यसलाई मोलेर हामीले काँचै तिते करेला चाहिन्छ, पकाउनु पर्दैन। एक दिन दुई दिन घाममा तपाईँले सेकाइदिनुहोस्, त्यसमा भएको पानी सुक्छ र यसलाई मोलेर तपाईँले यो मेथी पाउडर, मेथीलाई भुटेर मेथीको पाउडर बनाएर राख्न सक्नुहुन्छ, जिरा भुटेर जिराको पाउडर बनाएर राख्न सक्नुहुन्छ। यो सबै मोलेर राख्नु भने गालेको अचार पनि बन्छ। सकेसम्म गालेको अचारहरू नखानु भन्ने म सल्लाह दिन्छु। धेरै हामी नेपालीहरू ग्यास्ट्रिकका बिमारीहरू छौँ, त्यो मात्र नभएर अन्य धेरै रोगीमा छौँ र यसले फेरि यो गालेको चिजले चाहिँ फर्मेन्टेसन गरेर बनाइन्छ र फर्मेन्टेसन गर्दाखेरि कहिलेकाहीँ नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। त्यसैले सकेसम्म गालेको चाहिँ नखानुस्, थोरै खाँदा केही असर गर्दैन। मैले यो पनि जानकारी गराएँ र यसरी यो दुई तरिकाबाट यो अचारलाई बनाएर खान सकिन्छ। अर्को तामाको अचार, तामा भन्ने बित्तिकै हाम्रो मुख रसाउँछ, र्याल आउँछ। यो तामा भन्ने बित्तिकै हामीले ब्याम्बो सुट जुन चाहिँ स्टिम भेजिटेबल अन्तर्गत हामीले राखेका छौँ, यो पनि एक प्रकारको भेजिटेबल हो। यसको सुप पनि खान सकिन्छ। यसको मैले तामाको सेकुवा भनेर यो नवलपुरमा जाँदाखेरि सेकुवा बनाएको थियो तामाको। यो चाहिँ त्यहाँनिरको मान्छेले यो सेकुवा कसरी बनाउनु भन्दाखेरि तामा त्यो कत्रो पिस छ त्यो ल्याउने, तेल तताउने, मेथी झान्ने, जिरा धुलो, धनियाँ धुलो के के राख्ने त्यो सबै राख्ने र तामालाई पनि हालेर मजाले चलाउने। चलाउँदा चलाउँदा तेल पनि सुक्छ, तामामा भएको पानी पनि सुक्छ। नुनहरू थोरै नुन राख्नुहोस् र अब यसलाई तपाईँले साइडमा खानुहोस्। मैले नाम चाहिँ सेकुवा राखिदिएको थियो, त्यत्तिकै खान मिल्दैन, सेकेर बनाएको त होइन, हामीले फ्राई गरेर बनाएको हो। यो पनि एक किसिमको अचार बन्दो रहेछ, तामाको अचार। अब अर्को तरिकाले तपाईँले बनाउँदाखेरि तामा लिनुहोस् 100 ग्राम जति, हरियो खोर्सानी लिनुहोस्, नुन लिनुहोस्, तेल लिनुहोस्, बेसार र मेथी लिनुहोस् र तामालाई ससाना टुक्रा पारेर काट्नुहोस्। अनि त्यसपछि हरियो खोर्सानी पनि राख्नुहोस्, नुन पनि राख्नुहोस् र सिलौटामा मजाले पिस्नुहोस्। तामालाई पनि मजाले पिसिदिनुहोस् अथवा मसिनो गरी फाइन चप गर्नुहोस्। अनि एउटा सानो भाँडोमा तोरीको तेल राख्नुहोस्, अनि मेथी पड्काउनुहोस्, जिरा पनि ज्वाइँ पार्नुहोस् र त्यसलाई त्यो अचारलाई झानिदिनुहोस्। अदुवा लसुन पनि हाल्नुहुन्छ भने अदुवा लसुन पनि तपाईँले पेस्ट गरेर हाल्न सक्नुहुन्छ। यसरी यो मोलेको अचार, तामाको यो मोलेको अचार धेरै मिठो हुन्छ। यसरी पनि खान सकिन्छ तामाको अचार। अरू अरू पनि तपाईँले धेरै विधिबाट खान सक्नुहुन्छ घरमा। यो धेरै अमिलो भएको हुनाले तपाईँले अझ प्याजहरू मिसाइदिनु भयो भने पनि राम्रो हुन्छ। प्याज आदि जस्तो तामा मिसाएर बनाउनु भए नि हुन्छ, अथवा आलु मिसाउनु भए नि हुन्छ। आलु र तामाको अचार, उसिनेको आलुलाई पनि मिसाउनुहुन्छ। यो चाहिँ अलि फ्युजन गरेर हामीले बनाएर खाँदाखेरि अझ स्वादिष्ट हुन्छ। तामा तामा मात्र भन्दाखेरि केटाकेटीलाई नि मन नपर्ने, अनि धेरै बुढाबुढीलाई दिँदा नि नहुने, अलि बिरामीले खाँदा नि ज्वरो फुट्टो हुन्छ भन्ने हामीलाई डर हुन्छ। त्यसैले सबै मिसाउँदाखेरि आलुको मात्रा, आलु खानेले आलु खानुहुन्छ, तामा खानेले तामा खानुहुन्छ। तामा थोरै मिसायो भने नि अमिलो हुन्छ। यसमा अरू मिसाइरहनु पर्दैन, कागतीहरू अथवा हाम्रो चुक अमिलोहरू केही मिसाउनु परेन। यसरी यहाँले तामाको अचार पनि बनाएर खान सक्नुहुन्छ। मैले जानकारी गराएँ। अब मैले अलिकता सरसफाइमा नि ध्यान दिउँ कि भन्ने कुरा गरेको छु। के गर्न हुने के गर्न नहुने भन्ने मैले भनेको छ। यो विधि अब हामीले भान्सामा हुने टेबलहरू, पकाउन प्रयोग गरिने भाँडा बर्तनहरू, सर्भिस गर्न प्रयोग गर्ने भाँडा बर्तनहरू धेरै चाहिँ हामीले अपनाउँछौँ सरसफाइ गर्दा। र भान्सामा सेनिटेसन विधि अवलम्बन गर्दा ध्यान पुर्याउने कुराहरू भनेका छौँ। अहिले तपाईँको हातमा सेनिटाइजर गरेर हात चाहिँ सफा भयो भन्ने बुझ्छौँ हामीले। हामीले नुहाएपछि साबुन पानीले हात धोएपछि र सेनिटाइजर गरेपछि सफा भयो भन्ने बुझ्छौँ। तर भाँडा बर्तन, खाना पकाउने सामग्रीहरू, टेबलहरू कसरी सफा गर्ने, कसरी सेनिटाइज गर्ने भन्ने कुरो पनि यहाँले सिक्नु जरुरत छ। मान्छे सफा भएर मात्र हुँदैन, हामीले खाने खाना, हामीले पकाउने भाँडाहरू त्यो पनि सफा हुनुपर्छ। यसै सन्दर्भमा मलाई हेरिरहनु भएको छ तिलक बस्नेतजी हुनुहुन्छ। हेलो सर, हजुर दर्शन नमस्ते, के छ हजुर खबर? म काठमाडौँ सिंहदरबारदेखि भन्नुभएको छ। एकदम धेरै धन्यवाद। सिंहदरबार छेउछाउ के कस्तो छ लकडाउनको, तपाईँले त्यहाँबाट हेरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् पुरा भिडियो र लाइक गर्नुहोला, त्यसपछि मलाई कमेन्ट के मैले भनेको कुरामा गल्ती कमजोरीहरू छ, तपाईलाई धेरै धन्यवाद छ। उत्तम नेउपानेजी हुनुहुन्छ, उहाँले मेरो मनपर्ने सब्जी हो सर करेला भन्नुभएको छ। उहाँ सिलगढीबाट हुनुहुन्छ है, सिलगढीबाट हेरिरहनु भएको छ। विक्रम भिक्सर हुनुहुन्छ, I remember banana momo भन्नुभयो। बनाना मोमो तपाईलाई बनानाको चाहिँ हामीले केराको दुई थरी मोमो बनाउन सक्छौँ, एउटा केराको कोसाको, एउटा केराको बुङ्गाको। त्यस्तै पर्यो भने अब केराको त खम्माभित्रको गुदीको पनि अब ट्राई गर्नुपर्छ के के बन्छ। र त्यसमा पनि फाइबर्स धेरै मात्रामा छ, वाटरको मात्रा छ र त्यो केराको भित्रको गुबो खान मिल्छ। त्यसलाई चाहिँ हामीले कुनै आइटम बनाउन सक्यौँ भने भोलिका दिनमा त्यसका रिसेपि यहाँलाई दिनेछौँ। भोकै मर्दैनौँ हामी। खानेकुराहरू धेरै छ हाम्रो गाउँघरमा, हाम्रो खेतीबारीमा धेरै चिजहरू छन्। हामीले कुकुर डाइनाको जुन मुन्टै हामी खान सक्छौँ, त्यस्ता धेरै मुनाहरू हामीले हाम्रो पाखा पर्वतमा पाउन सक्छौँ। यीबाट धेरै हामीले औषधीय गुणहरू पनि पाउँछौँ। नुवाकोटदेखि हुनुहुन्छ गजुरेल भाइ, पशुपति हेलो भन्नुभयो, नमस्ते भाइ, धेरै धन्यवाद छ। र मैले अब सरसफाइ गर्दाखेरि यसका रुटिनहरूको बारेमा के गर्नुहुन्छ के गर्न हुँदैन, मैले यो दुईटा कुरा यहाँलाई राखेँ। सरसफाइमा रुटिनको पालना गर्नुपर्दछ। आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, अथवा हामीले पहिला सुरुमा के गर्ने पछि के गर्ने भन्ने कुराहरू ध्यान दिनुपर्छ। खाना राख्ने भाँडाहरूमा रासायनिक पदार्थहरू कहिले राख्नुहुन्न। हामीले चाहिँ कुनै रसायनहरू राख्छौँ खानेकुरा पकाउने भाँडा अथवा बनाउने भाँडा, खाने भाँडामा कुनै पनि त्यस्ता रासायनिक पदार्थहरू नराख्नुहोस्। यो गल्ती कहिल्यै नगर्नुहोस्। त्यसपछि तपाईले बिना जानकारी वा बिना ज्ञान रासायनिक पदार्थहरू कहिले पनि नमिसाउनुहोस्। जस्तै धेरै चिजहरू हुन्छन्, हामीले रासायनिक पदार्थ यो हालेर यो हुन्छ कि यो हुन्छ कि भन्ने त्यो हुन्छ। तपाईले यदि नजान्नु भएको छ भने नगर्नुहोस्। सफा गर्दाखेरि तपाईले सधैँ माथिदेखि तलसम्म अपनाउनु पर्छ। भन्ने मतलब तपाईले भित्र किचन सफा गर्दै हुनुहुन्छ भने एउटा कुनाबाट सफा गर्दै गेटमा ढोकासम्म आइपुग्ने हो। यदि तपाईले फेरि यो भित्तोहरू सफा गर्दै हुनुहुन्छ, माथिबाट सफा गर्दै आउने। तपाईले कुनै सामानहरू राखेको र्याकहरू सफा गर्दै हुनुहुन्छ भने माथिको तलबाट तल्लो तलामा सफा गर्दै आउनुहोस्। फेरि तलबाट सफा गर्दै जाँदा माथिको फोहोर तल आउँछ र त्यहाँ भएका भाँडाहरू फेरि त्यहाँ भएका बोतलहरू बिग्रिन सक्छ। याद गर्नुहोस्, हामी खाना बनाउँछौँ, किचनमा हाम्रो सबै सफा हुन्छ, डस्टबिन र डस्टप्यान कति फोहोर हुन्छ हेर्नुहोस्। यो पनि सुकिलो हुनुपर्छ, तपाईले हप्ता हप्तामा सफा गरिरहनुपर्छ। यो पनि धेरै सुकिलो हुनुपर्छ, टल्किनुपर्छ। मैले यो कुरा पनि जानकारी गराइदिएँ। धेरै जोखिम भएको क्षेत्र वा स्थानमा पहिल्यै सफा गर्नु उपयुक्त हुन्छ। कहिलेकाहीँ तपाईले धेरै तेल, लगभग 2-3 लिटर तेल तताएर खाना बनाइरहनु भएको छ भनेदेखि कहिलेकाहीँ त्यो तेल उछिटिएर भुइँमा पोखिन सक्छ, त्यो ठाउँमा पानी पनि पर्न सक्छ, चिप्लेर तपाईँ घाइते हुनुहुन्छ, तेलले पोल्न सक्छ। यो कुरो पनि धेरै ध्यान दिनुपर्छ। त्यसलाई इमिडिएटली सफा गरिहाल्नुपर्छ, तुरुन्तै सफा गर्नु राम्रो हुन्छ। र त्यसपछि सफा गर्ने साधन शौचालय र भान्सामा एउटै प्रयोग गर्नुहुन्न। कतिपयले प्रयोग गरेको देखिन्छ मपहरू, वाइपहरू, ब्रुमहरू। यो चाहिँ किचन सफा गर्न नि त्यही प्रयोग गर्ने, बाथरुमहरू प्रयोग गर्न, टोयलेटहरू सफा गर्न नि त्यही प्रयोग गर्ने। अनि त्यसपछि रुमाल त्यो बाथरुमको भित्ता पुछ्न नि त्यही प्रयोग गर्ने, किचनमा पुछ्ने पनि त्यही प्रयोग गर्ने। अनि कतिपयले त अन्यथा नहोस्, किचनमा समाउने, किचनमा सफा गर्ने लुगाहरू चाहिँ हाम्रो महिला दिदीबहिनीले लगाउने धोती अथवा कुनै कपडाहरू प्रयोग गरिरहेको हुन्छ। त्यो कति उत्तम हो यहाँले जानकारी लिनुहोला। मैले धेरै ठाउँमा देखेको छु, आमाको फरियानी बोकेर अथवा आफ्नो फरियानी बोकेर खानेकुराहरू उचाल्ने सफा गर्ने गर्नुभएको छ। मैले यो भनेको गलत छ भनेदेखि यहाँले मलाई माफ गर्नुहोला, यदि सही छ भनेदेखि यसलाई अवलम्बन गर्नुहोस्। यो पनि हामीले गरेका छौँ। सकेसम्म सफा रुमाल, सकेसम्म होइन 100% सफा रुमाल चाहिन्छ, दिनदिनै धुनुपर्छ, यसलाई धेरै गर्नुपर्छ। हाम्रो शिशिरजी लिम्बूले हुनुहुन्छ, उहाँ यो धवलागिरी टेक्निकल इन्स्टिच्युट लेते मुस्ताङबाट हुनुहुन्छ, उहाँले मलाई लुकामारी चिकनको रिसेपी भनिदिनु पर्यो सेफ भन्नुभएको छ। मैले यो लुकामारी चिकन भन्ने हिजो उहाँलाई भनेको थिएँ, उहाँलाई यस्तो रमाइलो भएछ, मलाई दिउँसभरि आज सताइरहनु भएको छ। उहाँले लुकामारी चिकनको यो रेसिपी धेरै रमाइलो छ, लुकेको चिज हो, जे चिज हामीले लुकाउन सक्छौँ त्यही हो लुकामारी। तपाईँ हामीले बच्चामा नि खेलेका हौँ, लुकामारी खेलेकै हौँ र हामीले रमाइलोको लागि एउटा हाँसी ठट्टाको लागि गर्दा गर्दै कतिपय खानाको नामहरू बन्छ र त्यसै सन्दर्भमा लुकामारी चिकन भन्ने बनेको हो। लालु पाते पनि यसो हेर्दाखेरि रातो पात भएको देखेको हुनाले यसलाई पनि लालु पाते बनाइदिउँ न भन्ने एउटा सोच भएको हो। यस्तै मैले कुराहरू भने र लिम्बू सरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अध्यक्षज्यूले पनि लभको साइन दिइसक्नुभयो। हाम्रो लक्ष्मण प्रसाद भण्डारी सर, उहाँलाई नि धेरै धन्यवाद छ, धेरै धेरै मेरो नि मुटुदेखि नै माया छ। बागी कार्की आउनुभयो, yes your talk very good, I like you talk भन्नुभयो, धन्यवाद हजुरलाई पनि धेरै। 3वटा लभ दिनुभयो, मेरो चाहिँ हजारौँ लभ छ तपाईँलाई, फुल पनि दिनुभयो, मैले अब तपाईँलाई अहिले दिन सकिनँ, तपाईँलाई धेरै धन्यवाद। त्यसै गरी कैलाश भाइ युरोपतिरबाट हुनुहुन्छ, उहाँले एकदमै सही जानकारी राख्नुभएको छ सेफ भन्नुभयो, धन्यवाद भाइलाई पनि। दिनौँ हेर्नु भएको छ, माया गरिरहनु भएको छ सबैलाई। र मेरो साथीहरू, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, सेफहरू, आदरणीय कुलिनरी आर्ट्सका ज्ञाताहरू सबैले हेरिरहनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। शिशिरजीले thank you safe भन्नुभयो, मैले रेसिपी नदिने thank you पाइसकेँ, धन्यवाद छ तपाईँलाई नि। र यसै क्रममा मैले अब हात धुने ठाउँमा हामीले वास मेसिनमा प्रयोग गर्ने सामानहरू सफा हुनुपर्छ, कीटाणुरहित हुनुपर्छ। खाना खाइसकेपछि भाँडा माझ्ने ठाउँ चाहिँ यति सफा हुनुपर्छ, त्यो ठाउँ हामीले कहिले पनि फोहोर गर्नुहुन्न, त्यहाँ ब्याक्टेरिया लेस हुनुपर्छ। हात सकेसम्म अहिले तपाईँले अलि सिक्नु भएको छ, हात धुने ठाउँमा त्यो धारा पनि विदेशमा चाहिँ र नेपालमा पनि धेरै ठाउँमा हात लाने बित्तिकै पानी आउँछ अटोमेटिक, त्यो जुन स्विचबाट प्रयोग भए धारा हुन्छ त्यो धारा धेरै राम्रो। अनि अर्को धेरै लामो ह्यान्डल हुन्छ, हाम्रो कुइनाले नै उचाल्ने र लडाउने गर्न पाइन्छ। तर सामान्य हाम्रो घरमा प्रयोग गर्ने धारा चाहिँ रोटेट धारा प्रयोग गरिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला फोहोर हात हुन्छ खोल्छौँ, फेरि हात धुन्छौँ, फेरि त्यो चाहिँ फोहोर भइरहेको हुन्छ। यो पनि यहाँलाई जानकारी गराएँ। हाम्रो सकेसम्म हामीले घरमा सम्भव भएसम्म कतिपय ठाउँमा धारा त छैन, मैले किन यो धेरै ठुलो कुरा गर्नुपर्ने, तैपनि धेरै विद्यार्थी भाइ बहिनीहरू धेरै सिक्ने सिकारुहरूलाई यो कुरो ज्ञान हुनसक्छ। श्रीकृष्णजीले very good knowledge for kitchen भन्नुभयो। मैले धेरै कुराहरू सिकाइरहेको छु, तपाईँहरूले जानेको कुरा नि सेयरिङ गर्नुहोला। किचनमा धेरै हामीले अपनाउनु पर्ने कुराहरू छन् र श्रीकृष्णजीलाई धन्यवाद छ। अब हामीले सरसफाइमा उपयुक्त हुने रसायन र सामान प्रयोग गर्नुपर्दछ। हामीले किचनमा प्रयोग गर्दाखेरि हामीले सरफ प्रयोग गर्छौँ भन्छौँ, तर एसिडहरू प्रयोग गर्दाखेरि तपाईँले ध्यान दिनुहोला। कतिपयले कोकले पनि सफा गरिरहनुहुन्छ किचनहरू प्रयोग गर्दा, लाइजोलहरू अथवा कुनै केमिकल्सहरू हामीले प्रयोग गरेका हुन्छौँ, त्यो केमिकल्स उडेर खानामा पर्न सक्छ। तपाईँले धेरै केयरफुल भएर गर्नुपर्छ। यति भुइँमा भएको फोहोरलाई त सेतो बनाउने चिजले हामीले खायौँ भने हाम्रो पेट झन् सेतो बनाइदेला भन्ने डर हुन्छ। पेट सेतो बनाउनु छैन भने मतलब रोग निम्त्याउनु छैन। तपाईँले अलिकता राम्रोसँग सरसफाइ गर्न ध्यान दिनुहोला। सर लालुपाते चिकनको पनि रेसिपी चाहियो भन्नुभयो। लोकेश खड्काजीले हिजोको हेर्नु होला है सर, हिजोको मैले युट्युबमा नि राखेको छु सेफ मोहन गजुरेल भनेर लालुपाते चिकन, लालुपाते नुङ्ग्यो भैँतिर भन्ने गीत छ नि, कि लगाइदेऊ माया मैतिर कि लगाइदेऊ उहीतिर भन्ने छ, त्यो त्यही सम्झेर हामीले त्यो बेलामा त्यो गीत सम्झेर लालुपाते चिकन बनाएको हौँ। अलिअलि गीत पनि गुनगुनाउन आउँछ। मैले सरसफाइको बारेमा भोलिका दिनमा अझ तपाईँहरूलाई म जानकारी गराउनेछु। अब यो फ्राई राइस बनाउने तरिका मैले तपाईँलाई भेजिटेबल फ्राई राइस बनाउन सिकाउँछु। तपाईँसँग जे तरकारी छ त्यही प्रयोग गर्नुहोस्।
मैले फ्राई राइस भन्दाखेरि भुटेको भात हो। हाम्रो गाउँघरमा हामीले भात बिहान बढी भएको भात दिउँसो भोक लाग्थ्यो, खाजा खाने बेलामा नि कहिलेकाहीँ भ्याइहाल्दैन भने, पकाउन पाइएन भनेदेखि अथवा भएन भनेदेखि थोरै तेल राख्थ्यौँ अनि प्याज स्याज यसो हल्का राखेर बेसार सेसार नुनसुन खोर्सानी राखेर सट्ट भुटेर खान्थ्यौँ। त्यो पनि एक किसिमको फ्राई राइस हो, भुटेको भात, भुटुवा भात भन्छौँ। तर परिष्कृत रूपमा फ्राई राइस भनेको चाइनिज स्टाइलले, चाइनाको तरिकाले बनाउन सिके र चाइनाले चाहिँ अलिकता अगाडि ल्यायो र त्यही तरिकाले हामीले बिस्तारै बनाएर खान जान्यौँ। हामीले बेसार हाल्छौँ, उनीहरूले बेसार प्रयोग गर्दैनन्। हामीले जिरा धुलोहरू प्रयोग गर्छौँ, उनीहरूले प्रयोग गर्दैनन्। त्यही फरक छ। जिरा धुलो बेसारले चाहिँ त्यो भातलाई सेन्ट स्मेल चाहिँ अलि नराम्रो स्मेल बनाइदिन्छ। मैले गन्ध भनिनँ है, गन्ध भन्नुहुन्न। खाने चिज जहिले पनि बास्ना आउनुपर्छ, गनाउँदैन। गनाउने भनेको त टोयलेट गनाउँछ, मलमूत्र गनाउँछ अथवा नराम्रा विकार चिजहरू गनाउँछन्। खाने चिजलाई जहिले पनि बास्ना आयो भन्नुपर्छ अथवा हामीले स्मेल भन्नुपर्छ, फ्लेभर भन्नुपर्छ। तर कहिले पनि अब हामीले गन्धको शब्द दिनुहुन्न। र पाकेको सादा भात चाहिन्छ जुन चाहिँ फुर्र भएको हुनु पर्यो। त्यसैले मैले रेस्ट राइस भने, त्यो भनेको बासी भात, कम्तीमा 3-4 घन्टा अगाडि पकाइएको भात हुनुपर्छ। प्याज तपाईले मसिनो गरी काटेको प्याज चाहिन्छ। मटर कोसा छ भने मटर कोसा हाल्न सक्नुहुन्छ। गाजर मसिनो गरेर गाजर राख्न सक्नुहुन्छ। जुन मैले ब्रुनुवा कट भने ब्रुनुवा कट भन्दा अलिकता ठुलो, चामलको गेडा जस्तो हुनु पर्यो, हेर्दाखेरि साइज मिल्नु पर्यो। चामलको गेडा भन्दा अलिकता ठुलो भयो भने राम्रो हुन्छ, त्योभन्दा धेरै ठुलो भने राम्रो हुँदैन। भेडे खोर्सानी काटेर राख्न सक्नुहुन्छ। अब तपाईले अझ अर्को हरियो राख्नुहुन्छ भने सिमी राख्न सक्नुहुन्छ। मटर कोसा भएन भनेदेखि काउली पनि राख्न सक्नुहुन्छ। यसरी यी भेजिटेबल चाहिँ राखिसकेपछि तपाईले सेलरीको डाँठहरू राखिदिनु भने अझ त्यसको फ्लेभर आउँछ। चाइनिजमा चाहिँ, नेपालीमा राख्ने हो भने तपाईले नगर्न पनि सकिन्छ। त्यसपछि नुन मरिचको धुलो, सल्ट पेपर भन्छौँ, त्यो राख्न सक्छौँ। अनि तेल राख्न सक्छौँ। हामीले सोया सस थोरै राख्ने, चाइनिजमा अलिकता सोया सस राख्दाखेरि कलरिङ हुन्छ, व्हाइटै दिन नि सक्छन्, तर पनि हामीले अलिकता कलरको लागि सोया सस एक चम्चा जति प्रयोग गर्न सक्छौँ। अनि मसिनो गरी काटेको चप गरेको लसुन राख्ने। अब चाइनिज कराई बसाल्ने, त्यसमा चाहिँ तेल तताउने। तेल चाहिँ तपाईँ सकेसम्म बटर अथवा ओइल। चाइनिजहरूले चाहिँ सिसम तेल, तिलको तेल प्रयोग गर्छन्। हामीले प्रयोग गर्ने हो भनेदेखि यही सनफ्लावर तेल, यही सोयाबिन तेल प्रयोग गर्छौँ अथवा बटर प्रयोग गर्छौँ। र त्यो तेल तातिसकेपछि अथवा बटर तातिसकेपछि लसुनलाई तपाईँले फुराउनुहोस्। अब सबै भेजिटेबल काँचो छ भनेदेखि सबैभन्दा पहिला प्याजलाई भुट्नुहोस्। प्याज भुटिसकेपछि हार्डबाट जानुहोस्। हार्ड भनेको क्यारोट चाहिँ अलिकति कडा हुन्छ, केही समय क्यारोटलाई भुट्नुहोस्। अनि सिमीहरू, त्यसपछि यो मटर कोसा अनि भेडे खोर्सानी राखेर केही समय मजाले भुट्नुहोस्। सल्ट र पेपर, टेस्टिङ पाउडर पनि प्रयोग गर्नुहोस्। टेस्टिङ पाउडर थोरै राख्नु, मजाले चलाउनु। चलाउँदै गएपछि त्यो पाक्न थाल्छ। पाक्न थालिसकेपछि राइसलाई पनि राखेर चलाउनुहोस्। अनि सोयाबिन सस 2-3 ड्रप राखेर चलाउनुहोस्। अब यो फ्राई राइस तयार भयो। अनि सेलरी काटेको सेलरी, फाइन चप गरेको सेलरी पनि राखिदिनुहोस्। यसरी तपाईले फ्राई राइस तयार गर्न सक्नुहुन्छ, भेजिटेबल्स फ्राई राइस। अब यसैमा तपाईले चिकनलाई हल्का भुटेर अथवा उसिनेर राखिदिने हो भने चिकन फ्राई राइस माथिबाट तपाईले गार्निस गर्न सक्नुहुन्छ, भित्र राख्न सक्नुहुन्छ। अन्डा राइस गर्नु हो भने अन्डालाई अमलेट बनाइदिनुहोस्, प्लेन अमलेट बनाउनुहोस्, चटचट काट्नुहोस्, मसिनो गरी काट्नुहोस् अनि भातमा मिसाइदिनुहोस्, एक फ्राई राइस भयो। होइन तपाईँले अब गोलभेडा राखिदिनु हुन्छ भनेदेखि टोमेटो राइस हुन्छ। यसरी धेरै तरिकाले हामीले बनाएर खान सक्छौँ र एउटै भातलाई हामीले अनेक थरी बनाएर खान सक्छौँ। मैले फ्राई राइसको बारेमा नि भने। श्रीकृष्णजीले भन्नुभयो, सर सेफ सिटिभिटीमा एक्जामिनेसनमा किचन क्लिनिङ प्र्याक्टिकल कति मार्क हुन्छ? मैले तपाईलाई जानकारी गराएँ, मार्क भन्ने हुँदैन। यो धेरै मार्क भनेको त अब धेरै हुन्छ, यति मार्क भन्ने हुन्न। कम्तीमा 100 मार्कको तपाईले क्वेसन यो लेभल 2 किचनको कमी 2मा तपाईले दिनुपर्छ, 100 मार्कको हुन्छ। 100 मार्कमा तपाईले 50 मार्क अब्जेक्टिभ लेख्नुपर्छ। जस्तै किचन हाइजिनको बारेमा तपाईलाई how many types of hygiene भन्यो भने there are 3 types of hygiene भनेर लेख्नुभयो भने त्यसको डेफिनेसनहरू दिनु पर्यो। अनि त्यसपछि किचनमा प्रयोग हुने कम्तीमा पनि 3 वटा केमिकल्सको नाम लेख्नुहोस् भनेर आउला। अथवा किचन हाइजिनमा तपाईँले फुड हाइजिनका कुराहरू, किचन हाइजिनका कुराहरू धेरै चिज हुन्छन्। अब यति नै हुन्छ भनेर मैले भन्न सक्दिनँ, यति नै मार्कको हुन्छ भनेर। अब क्वेसन कहिले कहाँबाट सोधे हुन्छ, कहिले कहाँबाट सोधे हुन्छन्, तर मैले जानकारी गराएँ 100 मार्क्सको सोधेको हुन्छ। तपाईँले ह्यासप पढ्नु भएको छ भने hazard analysis critical control point भन्ने पढ्नु भएको छ भनेदेखि तपाईँलाई धेरै सपोर्ट गर्छ यो किचन हाइजिनमा। किचन हाइजिनको तपाईँलाई रुल्सहरू सबै थाहा हुन्छ। यसमा तपाईँले हामीले रेगुलर सफा गर्नुपर्ने अथवा विकली सफा गर्नुपर्ने, मन्थली गर्ने अथवा 3 मन्थली गर्ने, 6 मन्थमा गर्ने, 1 इयरली गर्ने, यी सबै क्लिनिङको बारेमा त्यहीँ हुन्छ। त्यो मात्र होइन, हाम्रो 3वटै हाइजिनका कुराहरू, किचन हाइजिन, फुड हाइजिन, त्यसपछि पर्सनल हाइजिनका कुराहरू सबै त्यसमा हुन्छ। मैले जानकारी गराएँ। अब्जेक्टिभ क्वेसन हुन्छ, कम्तीमा 50वटा आउँछ, एक एक मार्कको हुन्छ। सब्जेक्टिभ क्वेसन हुन्छ 10वटा, एउटा 10 मार्कको हुन्छ, 5 मार्कको हुन्छ, 10 पञ्चे 50। मैले एउटा क्वेसन यहाँलाई भनिदिइसकेको छु। त्यस्तै किचनमा प्रयोग हुने भाँडा बर्तनको नाम लेख्नु होला भन्छ। किचनमा तपाईँले खाना पकाउँदा कुन विधिबाट बनाउनुहुन्छ अथवा मेथड्स अफ कुकिङ, कुकिङ कति प्रकारका छन्, कुकिङका मेथड कति प्रकारका छन्, कुकिङ भनेको के हो भनेर सोध्छन्। यो कुरा पनि यहाँले जानकारी लिइरहनुपर्छ। मैले यो भनिरहेको छु कुकिङका मेथडहरू। मैले एउटा ड्राई हिट, एउटा मोइस्ट हिट मेथडको भने, मोइस्ट हिटमा के के पर्छन् 6-7 वटा, ड्राई हिटमा 6-7 वटा पर्छन् भनेर मैले जानकारी गराएको छु। अझै मैले दोहोऱ्याउँछु भरे भोलिका दिनमा। बच्चु बहादुर कार्की हुनुहुन्छ, वा धेरै धेरै धन्यवाद सेफ सर भन्नुभयो, धन्यवाद तपाईँलाई पनि, हेरिदिनु भयो, कमेन्ट गर्नुभयो, खुसी लाग्यो, सेयर पनि गरिदिनु होला, माया गर्नुहोस्। जति धेरै सेयर गर्नुभयो त्यति धेरै खुसी हुँदो रहेछ। वाउ, यति धेरै सेयर भयो, यति धेरै मान्छेले हेर्नुभयो, अहिलेसम्म भिडियोहरू मेरो 7-8 हजारभन्दा बढीले हेरिसक्नुभयो, लाखौँ मान्छेले हेरिदिनु भयो भने कमसेकम धेरै मान्छेले सिक्नुहुन्थ्यो। र हाम्रो नेपाली खानेकुरा हामीले नेपालीमा बनाएको यो चिजलाई चाहिँ धेरै अगाडि बढाउन सहयोग पुग्थ्यो भन्ने मैले यहाँलाई जानकारी गराएँ। अब मैले अन्तिम अन्तिममा यहाँलाई एउटा यो केराको बुङ्गाको अचार बनाउन सिकाइरहेको छु। केराको बुङ्गो एक पिस लिनुहोस् र बाहिरको त्यो अलि हाड हाड खालको चाहिँ निकालेर फ्यालिदिनुहोस्, अलिक कडा खालको हुन्छ त्यो चाहिँ निकालेर फालिदिनुहोस्। त्यसपछि कागतीको रस हामीलाई चाहिन्छ, त्यसपछि खोर्सानीको धुलो, नुन, बेसार, त्यसपछि पुदिना, पुदिनाले चाहिँ मिठो बास्ना दिन्छ, त्यसपछि हरियो धनियाँ, अनि अर्को अलिकता अमिलो बनाउनुहुन्छ, कागतीले पुगेन भने लप्सीको धुलो, तेलहरू प्रयोग गर्न सक्छौँ, कुनै छोप प्रयोग गर्न सक्छौँ। मैले धेरै चाहिँ जस्तो चाहिँ अचारहरू यहाँलाई छोप राखेर सिकाइरहेको छु, तपाईँले छोप नराखिकन पनि बनाउन सक्नुहुन्छ। अब बनाउने कसरी छ भन्दाखेरि सर्वप्रथम केराको बुङ्गाको छिप्पेको जतिलाई निकालिसकेपछि राम्रोसँग पखाल्नुहोस्। पखालिसकेर केराको बुङ्गालाई आधी काटेर उसिनिदिनुहोस्, पुरा काट्दाखेरि त भित्र पाक्दैन, आधी काटेर उसिन्नुहोस्। र उसिन्दाखेरि मलाई आदरणीय सेफ गोविन्द सिंह केसीले भन्नुभएको थियो यो टर्रो हुन्छ, टर्रोलाई हटाउनु टर्रै चाहिन्छ भने जस्तो थोरै फिटगिरी छ भने फिटगिरी हालिदिनुहोस्, नभए बेसार हालिदिनुहोस्। बेसार हालेर थोरै नुन र बेसार हालेर उसिनिदिनुहोस्, पाक्छ। पाकेपछि केराको बुङ्गालाई केही समय सेलाउनुहोस्। सेलाएपछि तपाईँले मसिनो गरी काट्नुहोस्। मसिनो गरेर भन्नाले बन्दा काटेको जस्तो मसिनो लाम्चो लाम्चो काटिदिनु भने धेरै राम्रो हुन्छ। यसलाई भन्छौँ हामी श्रेडेड कट, हाम्रो यो कुकिङको भाषामा मसिनो गरी लाम्चो काट्नुहोस्, साग काटे जस्तो मसिनो साग काटे जस्तो काट्नुहोस्। काटिसकेपछि त्यो माथि मैले भनेका जति मसलाहरू, धनियाँको यो पातहरू, त्यसपछि खोर्सानीको धुलो, नुन लगायत सबै मसलाहरू छोपहरू राख्नुहोस् र एउटा भाँडोमा तेल तताएर तोरीको तेल मेथीमा झान्नुहोस्, खोर्सानी पनि पड्काउनुहोस्, सुकेको खोर्सानी र बेसार राखेर झ्वाइँ पारेर झानिदिनुहोस् र मोल्नुहोस्। अब अमिलोको लागि तपाईँले कागती राख्नुहोस्। कागतीले पुगेन भनेदेखि कागतीले चाहिँ फ्रेस टेस्ट दिने भएको हुनाले मैले कागती प्रयोग गर्न भने, त्यसले भएन भनेदेखि तपाईँले लप्सीको माडा अथवा लप्सीको धुलो राख्न सक्नुहुन्छ। त्यो पनि भएन तपाईँसँग निबुवा ज्यामिरको रसहरू राख्न सक्नुहुन्छ अथवा तपाईँसँग बनाएर राखेको अमिलो जुन चुक छ भने चुक पनि राख्न सक्नुहुन्छ र यसलाई राम्रोसँग मोलेर अनि त्यसपछि कुनै खानासँग रोटीसँग खानुहोस्।
भन्ने मैले यो कुरा जानकारी गराएँ। यहाँलाई आजको सेसन कस्तो लाग्यो? मैले सिकाएका नेपाली अचारहरू 3-4वटा अचारको बारेमा सिकाएँ, भुटेको भातको बारेमा सिकाएँ, किचनमा सरसफाइको विधिहरू मैले थोरै दिएँ आज यहाँलाई। किचन सरसफाइको धेरै विधि छ, मैले थोरै विधि गर्न हुने नहुने भने मैले किचनमा प्रयोग हुने धेरै चिजहरू अझै छ, मैले धेरै यहाँलाई भनिनँ, अझै पनि बाँकी राख्नुपर्छ। थोर थोरै दियो भनेदेखि हुन्छ, एकैचोटि दियो भने फेरि डायरिया होला भनेर मैले नदिएको हो। र बिस्तारै बिस्तारै थोर थोरै सिकाइरहेको छु। धेरै खायो भने डायरिया हुन्छ भने जस्तै धेरै सिकायो भने मलाई नि गाह्रो, यहाँलाई पनि झन्झट लाग्न सक्छ। त्यसैले धेरै धन्यवाद दिँदै मैले आजको सेसन पुरा गरेँ। तपाईहरूलाई हेरिदिनु भयो सबै शुभेच्छुक, शुभचिन्तक, आफन्त, साथीभाइ, सेफहरू, कुलिनरीका स्टुडेन्टहरू, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। शुभरात्रि, नमस्कार।